सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले सिनो कोरियन नम्बरको प्रयोगलाई पढ्छौँ। हिजो त हामीले पढ्यौँ सिनो कोरियन नम्बर मात्रै पढ्यौँ, ठिक छ। तर आजको कक्षामा उक्त नम्बरलाई कस्तो कस्तो ठाउँमा प्रयोग गर्ने त, कुन ठाउँमा प्रयोग गर्ने, अथवा घर यति तला भन्नु पर्यो, अथवा समथिङ कुनै चिज यतिवटा भन्नु पर्ला, यति वर्ष भन्नु पर्ला, यति महिना भन्नु पर्ला, कसरी चाहिँ हामीले कुराकानीको क्रममा यो सिनो कोरियन नम्बरलाई चाहिँ प्रयोग गर्ने, सोही सम्बन्धमा आज हामी एकदम क्लियरली रूपमा अध्ययन गर्छौँ। कतै पनि नगइकन यही भिडियोको साथमा रहनुहोला। ल हेरौँ, यो सिनो कोरियन नम्बरको प्रयोगमा एक नम्बरमा हामीले प्राप्त गर्ने विषयवस्तु भनेको वर्ष गणना गर्दा के अरे, वर्ष गणना गर्दा कुनै पनि वर्षको गणना गर्ने हो भने हामीले के को प्रयोग गर्छौँ? न्यानको प्रयोग गर्छौँ। के को अरे? न्यानको। र हामीले सिनो कोरियन नम्बर अन्तर्गत याद गर्नुहोस् है, सिनो कोरियन नम्बरमा सिनो कोरियन NUMBER नम्बरलाई एकचोटि लेख्नुहोस्, यङ इल ई साम सा ओ युक छिल फाल खु सिप, यही पढेको थियौँ हो। यङ भनेको 0, इल भनेको 1, ई भनेको 2, साम भनेको 3, सा भनेको 4, ओ भनेको 5, युक भनेको 6, छिल भनेको 7, फाल भनेको 8, खु भनेको 9 र सिप भनेको 10 थियो। यङ इल ई साम सा ओ युक छिल फाल खु सिप, यसै अन्तर्गत रहेर हामीले पढ्न त हिजो धेरै नै पढेका थियौँ। आज यही मुख्य विषयवस्तुमा लिएर आउँछौँ। मानौ कि वर्ष गणना गर्दा, वर्ष गणना गर्दा हामीले न्यानको प्रयोग गर्ने रहेछौँ। यदि हामीले 5 वर्ष भन्नु पर्यो भने कति वर्ष अरे? 5 वर्ष। 5लाई हामीले सिनो कोरियनमा के भन्नु पर्यो? ओ भन्नु पर्यो। र वर्षलाई के भन्नु पर्ने रहेछ? न्यान। ओ न्यान कति वर्ष रहेछ? 5 वर्ष। अथवा 3 वर्ष भन्ने हो भने 3लाई सिनो कोरियनमा हामीले के भन्नु पर्यो? साम भन्नु पर्यो। के भन्ने रे? साम। र वर्षलाई के भन्ने रहेछौँ? न्यान। साम न्यान कति वर्ष? 3 वर्ष। 2 नम्बरमा वर्षको अवधि समाप्त भएमा, वर्षको अवधि समाप्त भएमा चाहिँ हामीले के को प्रयोग गर्नु पर्यो? जुनियन। के अरे? जुनियन। अथवा यसलाई हामीले के पनि भन्न पाइयो? न्यान गान पनि भन्न पाइयो। वर्षको अवधि पूर्ण रूपमा समाप्त भयो, यति चाहिँ सकियो है, क्लियर भयो, अब ढुक्क भयो। 5 वर्ष आएको पूर्ण रूपमा 5 वर्ष भयो अथवा सकियो अथवा कोरिया आएको 5 वर्ष हो भन्ने बित्तिकै अब हामीले वर्षको अवधि भनेको 1 वर्ष समाप्त, 1 वर्ष समाप्त भनेको वर्षको अवधि समाप्त हुनु हो। भनेपछि एकलाई हामीले सिनोमा भन्नु पर्यो, इल भन्नु पर्यो र जु न्यान, इल जु न्यान 1 वर्ष समाप्त। अथवा 2 वर्ष समाप्त भन्ने हो भने दुईलाई त के भन्नु पर्यो? ई भन्नु पर्यो। जुन्यान अथवा न्यान गान गर्नुहोस्, ई जु न्यान। छ समस्या छैन। 3 नम्बरमा अङ्ग्रेजी महिना गणना गर्दा, कुन महिना रे? अङ्ग्रेजी महिना गणना गर्दा हामीले सधैँ वालको प्रयोग गर्नु पर्यो। के को अरे? वालको। जनवरी, February, March, April, May, June, July, August, September, October, November, December भनेको अङ्ग्रेजी महिना हो नि त सबै। अङ्ग्रेजी महिनाको गणना गर्दाखेरि चाहिँ हामीले के को प्रयोग गर अरे? वालको प्रयोग गर भन्छ। अब हेर्नुहोस् त, 1 महिना याद गर्नुहोस्, 1 महिना भनेको अङ्ग्रेजी महिनाको लागि जनवरी हो, ठिक छ। फेरि 1 महिना भनेको यतिखेर के हो अरे? जनवरी हो। अब एकलाई के भन्ने रे? इल भनेर भन्ने। र महिनालाई हामीले के भनेर भन्ने रहेछ? वाल। भनेपछि इरवल, के वाल रे? इरवल। अथवा 2 महिना, 2 महिना भनेको अङ्ग्रेजी महिनाको लागि फेब्रुअरी हो। के हो? फेब्रुअरी हो।
भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई गर्ने हो भने अहिले हामीले दुईलाई के भन्नु पर्यो? ई भन्नु पर्यो। महिनालाई हामीले भन्नु पर्यो वल, ई वल। के वल रे? ई वल। छ समस्या? अब के गर्ने भने साम वल, सा वल हो, ओ वल, you वल, छिर वल, फार वल, खु वल, सी वल, यसरी गर्नु पर्यो। अब यदि 4 नम्बरमा महिनाको अवधि समाप्त भएमा, अब यहाँ महिनाको अवधि पूर्ण रूपमा समाप्त भयो है, यति महिना सकियो उति महिना सकियो भन्ने हो भने अहिले हामीले महिनाको अवधि समाप्त भयो भने चाहिँ गेवल गर्नु पर्यो। के अरे? गेवल। महिनाको अवधि पूर्ण रूपमा समाप्त भएमा चाहिँ हामीले के लगाउने रे? गेवल। मानौ कि याद गर्नुहोस् है, 5 महिना समाप्त भयो भन्नु पर्यो। 5 महिना पूर्ण रूपमा के हो? समाप्त भयो भनेपछि अहिले ओ भनेको 5 हो, इल इ सामसा ओ, ओ भनेको 5 र महिनाको अवधि समाप्त हुने कुरालाई चाहिँ के वल रे? गेवल। भनेपछि ओ गे वल 5 महिना समाप्त भन्नु पर्यो। अथवा 10 महिना समाप्त भन्ने हो भने 10लाई त हामीले के भन्थ्यौँ? सिप भन्थ्यौँ। के अरे? सिप। र महिना समाप्तलाई त के भन्दा रहेछौँ? गेवल। सिप गेवल। कति महिना समाप्तको कुराकानी गरेको? अहिले 10 महिना समाप्ति। छ डाउट? छैन। एकचोटि स्क्रिनसट गर्नुहोस् है, म थोरै ठाउँ छोडिदिन्छु र योभन्दा बाहेक हामी फेरि पनि प्रवेश गरौँ कक्षातर्फ नै। केही डाउट त छैन नि होइन? केही समस्या त्यस्तो छैन। अर्को हेरौँ, 4 नम्बरमा पुगिसकेपछि अब हाम्रो पालो 5 नम्बरमा। 5 नम्बरमा जाँदाखेरि हप्ताको गणना गर्दा हप्तालाई चाहिँ हामीले भन्नु पर्यो जु। के अरे? जु। 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता, 10 हप्ता, 20 हप्ता भन्नु पर्यो भने जु भनेको हप्ता रहेछ। मानौ कि 1 हप्ता मात्र बनाउनु पर्यो भने एकलाई त हामीले सिनो कोरियनमा के भनेर भन्ने रहेछ? इल भनेको एक रहेछ हो, र हप्ता भनेको जु रहेछ, इल्चु। कति हप्ता? 1 हप्ता। अथवा 4 हप्ता भन्ने हो भने इल इ साम सा, सा भनेको कति रहेछ? 4 रहेछ र जु भनेको के रहेछ? हप्ता रहेछ। साजु भनेको कति हप्ता भयो त? अब हाम्रो 4 हप्ता भयो। ठिक छ, डाउट छैन नि होइन? समस्या छ भने कमेन्टमा लेख्नु होला, छैन भने हामी निरन्तर रूपमा अगाडि बढी नै रहन्छौँ। अर्को हेरौँ, 6 नम्बरमा हप्ताको अवधि समाप्त भएमा, हप्ताको अवधि समाप्त भएमा चाहिँ हामीले जुइल बनाउनु पर्यो। के अरे? जुइल। 1 हप्ता समाप्त, 2 हप्ता समाप्त, 3 हप्ता समाप्त, 4 हप्ता समाप्त भन्ने हो भने यसमा त किनकि टाउको केही दुखाइरहनु परेन, समस्या के लिइरहनु परेन, कम्मर पक्रिनु पर्यो परेन नि त। भनेपछि मानौ कि 8 हप्ता समाप्त भन्ने हो भने कति हप्ता समाप्त अरे? 8 हप्ता समाप्त। 8लाई हामीले भन्नु पर्यो फाल हो, छिल फाल, फाल भनेको त कति रहेछ त? 8 रहेछ। फाल चो इल भनेको 8 हप्ता समाप्त। छ समस्या? छैन। 7मा छ घरको तला गणना गर्दा, घरको तला गणना गर्दा हामीले छुङ भन्नु पर्यो। तलालाई चाहिँ के भन्ने रहेछ त? छुङ। छुङ आयो भने घरसँग रिलेटको कुराकानी रहेछ। घर 1 तला छ, 2 तला छ, 3 तला छ, 4 तला छ भन्नु पर्यो भने त छुङ लगाउनु पर्यो नि। मानौ कि घर 5 तला, पहिलोचोटि घर लेख्नुहोस्, छिप भनेको घर कति तला? 5 तला।
5लाई हामीले के भन्ने रहेछ? ओ। र तलालाई के भन्ने रहेछौँ त? छुङ। के भन्ने रहेछौँ? छुङ। छिप ओ छुङ। अथवा घर 100 तला। घर कति तला रे? 100 तला। पहिलोचोटि छिप भनेकै घर राख्नुहोस्। 100 भनेको हिजो हामीले 100% मान्छेहरू फेक हुन्छन् भनेको, फेक भनेको 100 र तला भनेको छुङ रहेछ, छुङ। छिप फेक छुङ घर 100 तला। अर्को हेर्नुहोस् 8 नम्बरमा कोरियन पैसा गणना गर्दा, कोरियन पैसा, हाम्रो नेपाली पैसा चाहिँ हामी रुपैयाँ भन्छौँ। 100 रुपैयाँ, 200 रुपैयाँ, 300 रुपैयाँ हो, अथवा 500 रुपियाँ, 1000 रुपियाँको कुराकानी गर्छौँ, रुपैयाँ भन्छौँ। तर कोरियन पैसालाई चाहिँ हामीले सधैँ के भनेर भन्छौँ भने वन भन्छौँ। यसलाई हामी डब्लु लेखेर काट्छौँ पनि, ठिक छ? के भन्छौँ रे? वन भनेर भन्छौँ। वन। कोरियन पैसालाई के भन्छौँ? वन भनेर भन्छौँ। अब मानौ कि 100 वन, कति वन रे? 100 वन भन्नु पर्यो भने 100 भनेको फेक, ठिक छ, र वन फेक वन 100 वन भयो। अथवा एक दस सय हजार वन भन्यो भने छन भनेको हजार, वन भनेको कोरियन पैसालाई हामी वन भनेर भन्छौँ, छन वन भनेको 1000को कुराकानी गर्यौँ। डाउट छ? छैन नि, होइन? ल अर्कोमा छ। 9 नम्बरमा जानुहोस्। नागरिकता नम्बर गणना गर्दा, नागरिकता नम्बर गणना गर्दा हामीले सी मिन वन बन हो। के अरे? सिमिन वन बन हो लगाउनुहोस्। नागरिकता नम्बर गणना गर्दा के बन्यो रे? सिमिन वन बन हो। सिमिन भनेको नागरिक हो है, अथवा मान्छे भन्न खोजेको। नागरिकता नम्बर गणना गर्दा हामीले सधैँ सिमिन वन बन हो को प्रयोग गर्दा रहेछौँ। यसले के भन्छ भने मानौ कि नागरिकता नम्बर 2857426 भने, याद गर्नुहोस् है, 2857426 भने यसलाई हामीले कहिल्यै गुणा नगरिकन जे छ त्यही लेख्नु पर्यो। याद गर्नुहोस् है, पहिलोचोटि लेख्नु पर्यो तपाईँ नागरिकता नम्बर भनेर यही सिमिन वन बन्नु लेख्नु पर्यो। सिमिन वन बन हो। मेरो नागरिकता नम्बर चाहिँ डट डट हो 2, 2 भनेको ई, 8, 8 भनेको फाल, 5, 5 भनेको ओ, 7, 7 भनेको छिल, 4, सा भनेको 4 र ई भनेको कति रहेछ त? 2 रहेछ। भनेपछि गुणा नगरिकन जे हो त्यही फ्याक्ट लेखिदिनु पर्यो। भयो। 10 नम्बरमा हुलाक नम्बर गणना गर्दा, हुलाक नम्बर गणना गर्दाखेरि उ छे गुक बन हो। के भन्नु अरे हेर्नुहोस् त, हुलाक नम्बरको गणना गर्दा उ छे गुक बन हो, ओ छे गुक बन हो। मेरो साथमा उच्चारण गर्नुहोस् त, उ छे गुक बन हो, उ छे गुक बन हो। के नम्बर रे? हुलाक नम्बरको गणना। हुलाक नम्बरमा पनि गुणान गर्न पाइएन, उयो नागरिकता नम्बर जसरी लेखेका थियौँ त्यसै गरी लेख्ने हो है। अर्कोमा हेर्नुहोस्, क्षेत्र नम्बर गणना गर्दा छियक बन हो। क्षेत्र नम्बरको गणना चाहिँ केबाट हुँदो रहेछ? छियक बन हो, छियक बन हो।
छियक भनेको क्षेत्र भइहाल्यो, नम्बर भनेको बन हो भनेको नम्बर हो। छियक बन हो भनेको के नम्बर रहेछ? क्षेत्र नम्बर। क्षेत्र नम्बरमा पनि कुनै पनि कुरालाई गुणान गर्न पाइएन, जे हो अक्षर त्यही मात्र लेखिदिनुहोस्, छोडिदिनुहोस्, अरू केही पनि गर्नु परेन। 12 नम्बरमा छ विभाग नम्बर गणना गर्दा, विभाग नम्बर गणना गर्दा चाहिँ बुन्या बन हो। उच्चारण गर्नुहोस् त, बुन्या बन हो अथवा हामी फुन्या बन हो पनि भनेर भन्छौँ। यो चाहिँ विभाग नम्बर हो। हामी कुनै एउटा बिल्डिङमा जान्छौँ, याद गर्नुहोस् है, एउटा बिल्डिङमा जान्छौँ, यहाँ एउटा विभाग, दुईटा विभाग, तिनवटा विभाग, चारवटा विभाग, पाँचवटा विभाग, छवटा विभाग छ भने मानौ कि 6 आयो, विभाग नम्बर कतिमा हो? 6मा हो नि त। भनेपछि 6लाई हामीले के भन्नु पर्यो? योग भन्नु पर्यो हो। भनेपछि बुनिया बन हो योग रहेछ, भनेपछि हाम्रो विभाग नम्बर कतिमा जानु पर्यो? 6मा जानु पर्यो भनेको है। अर्को हेर्नुहोस्, 13 नम्बरमा आउनुहोस्। 13 नम्बरमा किताबको पाठ गणना गर्दा, किताबको के गणना गर्दा रे? पाठ गणना गर्दा। यो एउटा मान्नुहोस् किताब भयो हो, किताबमा यहाँ माथि के हुन्छ? पाठ हुन्छ। किताबमा यहाँ तल के हुन्छ? पेज हुन्छ। र किताबमा कुनै कुनै कुरा चाहिँ यसरी 1 2 3 4 टिपोट गरिदिएको रहेछ भने यसलाई हामी SERIL serial number पनि भन्छौँ, ठिक छ। यो साइडमा माथि पाठ भयो, तल पेज भयो, साइडमा सिरियल नम्बर हुन्छ। भनेपछि एउटा किताबमा रहेको पाठ गणना गर्दा नि, पेज गणना गर्दा पनि, सिरियल नम्बर गणना गर्दा पनि कुन कोरियन के प्रयोग गर्नु पर्यो? सिनो कोरियन के प्रयोग गर्नु पर्यो। योभन्दा बाहेकको केही पनि प्रयोग गर्न पाइएन भनेको है। अब हेरौँ, किताबको पाठ गणना गर्दा हामीले ग्वाको प्रयोग गर्छौँ। के को अरे? ग्वा। ग्वा भनेकै किताबको के हो त? पाठ हो। मानौ कि एक पाठ भन्ने हो भने एक भनेको के छ हामीसँग? इल छ र पाठलाई के भन्ने अरे? ग्वा। इल ग्वा भने कति पाठ हो? एक पाठ त हो। अथवा चार पाठ भन्ने हो भने इलले इ साम सा, सा भनेको चार हो र पाठलाई हामीले ग्वा भन्ने रहेछ, सा ग्वा। कति पाठ? चार पाठ। यही साग्वा भनेको स्याउ पनि हुन्थ्यो, ठिक छ। साग्वा के पनि हुन्थ्यो? एउटा साग्वा स्याउ पनि हुन्थ्यो, अर्को साग्वा चाहिँ कति पाठ? चार पाठ पनि हुँदो रहेछ। अर्कोमा हेर्नुहोस्, यो त पाठ लिएर आयौँ। अर्को हेर्नुहोस्, उयो सिरियल नम्बरवाला केस, SERIAL serial NUMBER serial number गणना गर्दा, सिरियल नम्बर गणना गर्दाखेरि चाहिँ वन भन्नु पर्यो। वन भनेको नम्बर भयो, वन भनेको के अरे? नम्बर, ठिक छ। अब हेरौँ, मानौ कि एक नम्बर भन्यो भने एकलाई त हामीले सिनो कोरियनमा इल भन्दा रहेछौँ, वन भनेको नम्बर। 3 नम्बर भन्ने हो भने तिनलाई भन्नु पर्यो साम भनेको कति? 3, वन भनेको नम्बर। मानौ कि 40 नम्बर भन्ने हो भने पछाडि 0 आएको के छ गुणान गर्नुपर्छ भनेको थियौँ हिजो, तर गुणान गर्दा नि अगाडिको 4 इन्टु 1 10 कतिले गुणान गर्नु पर्यो? 4 इन्टु 10 भनेपछि इली साम सा भनेको 4, 10 बनाउनु पर्यो भने सा सिप र नम्बरलाई के भन्नु पर्यो? वन, सा सिप्पन। कतिवटा ब छ हेर्नुहोस् त, ब र ब जोड्दा दुइटैको उच्चारण हामीले प गर्नुपर्छ है राजा भनेको थियौँ नि त होइन। सा सिप्पन भनेको कति नम्बर रहेछ? 40 नम्बर रहेछ। डाउट छ? छैन। अब हेर्नुहोस् 15 नम्बरमा यो सिरियल नम्बर पनि सकियो, यो पनि सकियो। अब पालो पेजको, किताबको पेज नम्बर गणना गर्दा किताबको पेज नम्बरलाई चाहिँ हामीले चोक अथवा, याद गर्नुहोस् है, चोक अथवा फेइजी भन्नु पर्यो। किताबको पेज नम्बरलाई चोक अथवा के भन्ने अरे?
फेइजी चोक भनेको पनि एउटा तिर भन्ने अर्थ हुन्छ। अर्को चोकले चाहिँ हामीलाई किताबको पेज नम्बर चाहिँ जनाउँछ। भनेपछि PAGE page number 50 भन्नु पर्यो भने 50 पेज नम्बर, ओ भनेको 5, 1 10, सिप भनेको 10, ओ सिप पेज वे फेइजी भनेकै पेज इङ्ग्लिसबाट आएको हो नि त। भनेपछि ओसिफेइजी भनेको भयो 50 पेज नम्बर। 16मा हेर्नुहोस्, 16मा छ नर्मली केसमा हामीले प्रयोग गर्दाखेरि, याद गर्नुहोस् है, नर्मली केसमा हामीले रेलको लेख गणना गर्दा, रेलको लेख गणना गर्दा चाहिँ हामीले के को प्रयोग गर्नु पर्यो? होसन। के छन् रे? होसन। मानौ कि रेल यतिमा मात्र त नकुद्ला, रेल गुड्न त दुईटै पटरी चाहिएला। भनेपछि यो चाहिँ लिक नम्बर 1 यतिमा गुड्नु पर्यो। अथवा यहाँबाट चाहिँ अब हुन त भन्दा भने जस्तो हुन्छ मान्छेहरूलाई होइन, हामी पढ्ने विषयवस्तुमा छौँ, पढ्ने कुराकानी अन्तर्गतै छौँ, भन्दा मान्छेहरूलाई भने जस्तो हुन्छ। केपी ओलीको जहाजको कुराकानी गर्ने हो भने पनि गफै दिने त हो, गफै त हो सम्धि भन्ने हाम्रो नेपालीमा उखानै छ। अब यहाँबाट चाहिँ मानौ कि काठमाडौँबाट चाहिँ सिन्धुपाल्चोक रेल लैजानु पर्यो केपी ओलीको भनाइअनुसार, मेरो भनाइअनुसार होइन है, हाम्रो त गाडी जान त मुस्किल पर्छ गाउँमा। ल हेरौँ, एउटा लिक नम्बर 1 भयो, एउटा साँखुतिरबाट गयो, अर्को साँगातिरबाट गयो। भनेपछि कतिवटा रेलको लिक भयो? दुईवटा रेलको लिक भयो नि त। भनेपछि रेलको लिक गणना गर्दा के छन् अरे? होसन। अब हेरौँ रेल लिक नम्बर 1, लिक नम्बर 1 मा चाहिँ एउटा रेल छ भन्ने हो भने खिछा भनेको रेल, खिछा भनेको के अरे? रेल। लिक नम्बर कतिमा छ? 1 मा छ भनेपछि इल भनेको 1 र होसन, इल होसन, खिछा इल होसन रेल कति नम्बर लिकको कुराकानी रहेछ? 1 नम्बर। 17 नम्बरमा जाने हो भने घर अथवा हस्पिटलको कोठा नम्बर गणना गर्दा, घरको अथवा हस्पिटलको कोठा नम्बर गणना गर्दाखेरि मानौ कि घरमा यतिवटा कोठा छन्, हस्पिटलमा यतिवटा कोठा छन् भनेर भन्ने हो भने घर अथवा हस्पिटलको कोठा नम्बरको गणना हामीले के होमा ल्याउनु पर्यो कि केसिल? होसिल। केसिल अरे? होसिल। घर अथवा हस्पिटलको कोठा नम्बर यतिवटा कोठा छ भन्नु पर्यो भने कि हो ल्याउनु पर्यो कि होसिल ल्याउनु पर्यो? मानौ कि कोठा नम्बर 420, कोठा नम्बर कति? 420 हैन? कोठा नम्बर 420 भन्नु पर्यो भने याद गर्नुहोस् है, अहिले पछाडि 0 आएको केसमा गुणन गर्नुपर्छ भने 1 10 100 400 इल इ साम सा, सा भनेको 4, 100 भनेको फेक हो, साफेक भनेको 400 भयो। 20 ल्याउनु पर्यो भने 1 10 यो 2 भनेको इमा सिप भनेको 10 लाई गुणन गरिदिनुहोस्, साफेक इ सिप हो भनेको कोठा नम्बर भनेको, ठिक छ। अर्को हेरौँ, 18 मा जानुहोस्। तौल गणना गर्दा तौललाई चाहिँ हामीले के भन्नु पर्यो? मुगे। के भन्नु पर्यो अरे? मुगे। तौल त भयो, तौल कहिले KILOGRAM किलोग्राममा आउँछ, केमा आउँछ? किलोग्राममा आउँछ। र कहिलेकाहीँ केमा मात्र पनि आउँछ, ग्राममा पनि आउँछ, ठिक छ। किलोग्रामलाई चाहिँ हामीले मानौँ कि 2 किलोग्राम, किलोग्राम अन्तर्गत 2 किलोग्राम, ग्राम अन्तर्गत मानौँ कि 2 ग्राम नै बनाइयो भने है। अब ई भनेको कति हो? ई भनेको 2। मानौ कि अब यसमा तौल कति केजी हो? 2 केजी हो नि त। तौल कति केजी हो? 2 केजी। भनेपछि तौललाई भन्नु पर्यो पहिला मुगे भनेको तौल, सरी, मुगे भनेको के रहेछ? तौल। कति केजी? 2 केजी। ई भनेको 2 किलोग्रामलाई हामीले के भन्नु पर्यो भने खिल्लो गुरेम। मुगे तौल ई खिल्लो गुरेम कति किलोग्राम? 2 किलोग्राम। र यसमा पनि ग्राममा पनि 2 ग्राम छ। 2 ग्राम त के हो? तौल हो नि त। भनेपछि पहिलोचोटि तौल राख्नुहोस्। मुगे भनेको तौल कति ग्राम? 2 ग्राम। ई भनेको 2, ई भनेको कति रहेछ? 2, सरी। र ग्राम भनेको उयो गुरेम ल्याउनुहोस् त, ई गुरेम। मुगे ई गुरेम भनेको तौल कति ग्राम रहेछ? हाम्रो ठ्याक्कै 2 ग्रामको कुराकानी गरेको रहेछ। हो, छैन नि त डाउट? चिन्ता मान्नु पर्ने अवस्था छ, डाउट मान्नु पर्ने अवस्था पनि त सायद छैन जस्तो लाग्छ मलाई। छ भने एकदम क्लियरली रूपमा नै भन्नु होला, म छँदैछु, किन चिन्ता गर्नुहुन्छ बेकाममा। 19मा आउनु पर्यो भने उचाइ गणना गर्दा, उचाइलाई चाहिँ हामीले खी भन्नु पर्यो। के भने रे? खी। उचाइ भनेकै खी हो है। अब उचाइ आउँदाखेरि कुनै कुनै चाहिँ फिटमा आउँछन्। फिटमा आयो भने हामीले भन्नु पर्यो फिथु। के थु अरे? फिथु हो। उचाइ 3 फिट भन्यो भने पहिलोचोटि खी भने के रहेछ? उचाइ। यसमा गा पार्टिकल लाग्छ है। सिधै गर्दाखेरि यसलाई खिगा भनेको उचाइ चाहिँ 3 फिट। साम, साम भनेको 3 फिटलाई हामीले फिथु भन्दा रहेछौँ, साम फिथु, ठिक छ। अथवा यसैलाई उचाइ, अब अहिले पो फिटबाट फिथु आएको त, यहाँ त कहिलेकाहीँ इन्च आउन सक्ला, INCH inch आउन सक्ला हो। भनेपछि इन्च आउँदाखेरि चाहिँ हामीले इन्ची गर्नु पर्यो। यो इन्ची भनेकै के हो त? इन्च हो। इन्ची भनेकै के हो? इन्च हो। भनेपछि उचाइ 4 इन्च भन्यो भने खिगा, खिगा भने के रहेछ? उचाइ। कति इन्च? 4 इन्च। हेर्नुहोस् है, इल इ सामसा, सा भनेको 4 र इन्ची भनेको इन्ची। खिगा सा इन्ची उचाइ कति इन्च? 4 इन्च। अर्को हेरौँ, पालो आयो बिचमा दूरी गणना गर्दा यहाँबाट चाहिँ त्यहाँसम्म दूरी यति छ। मानौ कि दूरी गणना गर्दा चाहिँ के भन्नु पर्यो भने खरी, के अरे? दूरी गणना गर्दा खरी। मानौ कि दूरी पनि कुनै किलोमिटरमा आउँछ, कुनै METER मिटरमा पनि आउँछ। किलोमिटरमा आयो भने खिलोमिथ, के अरे? खिलोमिथ। मिटरमा मात्र आयो भने उही माथिको मिथ मात्र राखिदिनुहोस्। मानौ कि दूरी 20 किलोमिटर, यसमा दूरी 40 मिटर मात्र बनाउने हो भने पहिलोचोटि दूरी ल्याउनुहोस्। दूरी भनेको खरी रहेछ, 20 भनेको इसिप भनेको कति भयो? 20 भयो। किलोमिटर भनेको यही माथिको ल्याएर जोडिदिनुहोस्, खिलोमिथ। खरी दूरी इसिप किलोमिटर कति किलोमिटर? 20 किलोमिटर भयो। अब यसमा आउनु पर्यो मानौ कि दूरी 40 मिटर, खरी भनेको के अरे? दूरी कति अरे? 40 भनेको इले इ साम सा, सा भनेको 4, राइट, ठिक छ नि हैन? र सिप भनेको त सासिप भनेको 40 भयो। मिटर बनाउनका लागि हामीले के को प्रयोग गर्थ्यौँ? मिथ। केही छैन, केही टाउको दुखाउनु पर्दैन, केही रोइरहनु पर्दैन है। तर पढ्ने विषयवस्तुलाई यति मजाले पढ्नुपर्ने हुन्छ कि हरेक विषयवस्तुलाई चाहिँ बुझेर एकदम क्लियरली रूपमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। हाम्रो बानी कस्तो भइसक्यो भने हामी छोडिदिइहाल्ने, कुनै कुरा आएन भने त्यसो नगर्ने कहिले पनि। हामीलाई हरेक कुराको चाहिँ एउटा जीवन चाहिएको छ, पढ्दाखेरि पनि त जीवन चाहियो नि त। त्यो भएको कारणले एकदम आनन्दका साथ अध्ययन गर्नुहोला। आजको कक्षालाई हामी यत्तिकै बिटो मार्छौँ।
पछाडिका हरेक कक्षाहरूमा म तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तर मलाई के बाचा गर्नुपर्छ भने मैले कहिले पनि सब्सक्राइब गर भनेर भनेको छैन, यो माग्ने कुरा मबाट हुँदैन। तर मेहनतमा एकदम दम लगाएर पढ्ने हो भने अवश्य पढ्न सकिन्छ। मलाई तपाईँहरूको सब्सक्राइबरसिप चाहिएको होइन। मस्तसँग पढ्नु होला है, र आफूलाई मन पर्यो भने साथीहरूलाई भन्नु होला यहाँ यस्तो भिडियो छ भनेर, उहाँहरूलाई सुनाउनु होला, उहाँहरूले पनि अध्ययन गर्नुहुन्छ। आजको कक्षाबाट म तपाईँहरू समक्षबाट कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। आउने भिडियोमा म सदैव तपाईँहरू समक्ष उपस्थित हुने नै छु। आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।